नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना।
मैले पहिला कहिल्यै पनि भूतप्रेतमाथि विश्वास गर्दैन थिएँ, तर यो एउटा घटनाले भने मलाई भूतप्रेतमाथि विश्वास गर्न बाध्य बनायो। नमस्कार साथीहरू, मेरो नाम मनिष यादव हो र यो घटना करिब 7 या 8 साल अगाडिको हो। त्यति बेला बुबाको कामले गर्दा म र मेरो परिवार हामी अर्को ठाउँ बस्न भनी गएका थियौँ। सबै ठिक चलिरहेको थियो, तर एक दिन अचानक बुबाको एउटा बस दुर्घटनामा मृत्यु हुन पुग्यो। त्यसपछि म र आमाले त्यो बसिरहेको घर पनि छोड्नु पर्यो। बुबा बितेपछि भने हामीले त्यो घरको भाडा राम्ररी तिर्न सकिरहेका थिएनौँ। आमा भने अर्को घर जसको घरबाट कम छ त्यो घरको खोज तलास गर्दै हुनुहुन्थ्यो। मेरो मामा पनि हामीलाई मद्दत गर्न भनेर त्यति बेला आइपुग्नुभयो। म त्यति बेला स्कुलमा पढ्दै थिएँ, त्यसैले मेरो आमाले चाहनु हुँदैन थियो कि मलाई स्कुल आउन जान कठिनाई होस् भनेर। मेरो त्यो वर्षको स्कुल नसकिँदासम्म स्कुल नजिकैतिर घर खोज्ने भनेर आमा र मामाबीच निर्णय भयो। मेरो मामाको मद्दतले स्कुलको नजिकै हामीले एउटा सानो घर भाडामा पायौँ। धेरै समय नभएकाले म र आमा तुरुन्तै त्यो घरमा सरिहाल्यौँ। घर राम्रो र सानो थियो, एउटा हल, एउटा सुत्ने कोठा र एउटा किचन। मलाई भने घर मन पर्यो, तर मलाई त्यति बेला एउटा कुरा याद आयो। जब हामी त्यो घरमा सर्दै थियौँ त्यति बेला मैले आमा र मामाले त्यो घरको बारेमा कुराकानी गरेको सुनेको थिएँ। आमाले भन्दै हुनुहुन्थ्यो कि जब उहाँले त्यो घरको बारेमा छेउछाउको मानिसहरूसँग सोधपुछ गर्नुभयो, उहाँले त्यो घरको बारेमा चाहिने नचाहिने अनौठा अजीब कुराहरू सुन्नुभयो। छेउछाउका मानिसहरूले त्यो घरलाई अशुभ मान्दथे र भन्ने गर्थे कि त्यो घरमा केही गडबडी छ भनेर। तर मामाले आमालाई सम्झाउनु भयो कि यो बाहेक अरू विकल्प छैन। आमा पनि बाध्य हुनुभयो, त्यसैले हामी त्यहाँ सरेका थियौँ। तर त्यति बेला मैले यो सबै कुरालाई ध्यान दिएको थिएन। त्यो घरमा सरेपछि हाम्रो केही दिनहरू राम्ररी नै बित्यो। म पुरै दिनभरि स्कुलमै हुन्थेँ भने आमा दिनभरि घरमा एक्लै बस्नुहुन्थ्यो। हामी त्यो घरमा बसेको 7-8 दिन भएको थियो होला। तर एक दिन मेरो आमा अचानक बिरामी हुनुभयो। उहाँको हालत यति बिग्रियो कि हामीले उहाँलाई अस्पताल लिएर जानुपर्ने भयो। त्यति बेला यदि मेरो मामा मसँग नभएको भए मलाई निकै गाह्रो हुन्थ्यो। त्यसपछि डाक्टरले भन्नुभयो कि आमा एकदम कमजोर हुनुहुन्छ र उहाँलाई केही दिन अस्पतालमा नै भर्ना गर्नुपर्छ। तर आमा अचानक बिमार कसरी हुनुभयो त्यसको कारण न मामा न मलाई थाहा नै भयो। केही दिनमा नै आमाको स्वास्थ्यमा सुधार आउन थाल्यो। उहाँलाई आफू ठिक भएको महसुस हुन थाल्यो। तर फेरि एक दिन मैले आमाले मामासँग केही कुराकानी गरेको सुने। आमाले भन्नुभयो, हामी बाहेक त्यो घरमा अरू कोही पनि बस्छ। त्यसपछि मामाले आमालाई भन्नुभयो, तिमीले पहिल्यै घरको बारेमा चाहिने नचाहिने कुराहरू सुनेको छौ, त्यसैले तिम्रो मनमा यो घरको बारेमा डर उत्पन्न भएर तिमीलाई भ्रम भएको हुन सक्छ। त्यसैले मामाले आमाको कुरालाई ध्यान दिनु भएन र त्यसपछि यसै गरी केही दिनहरू बित्यो। मलाई त्यो रात आज पनि राम्ररी याद छ। त्यो दिन मेरो आमा अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो, त्यसैले त्यो दिन मेरो मामा हामीसँग बस्नुभएको थियो। राति म र आमा हामी दुईजना सुत्ने कोठामा सुतिरहेका थियौँ र मामा भने हलमा सुतिरहनु भएको थियो। त्यति बेला अचानक मैले कोही चिच्याएको सुने र हडबडाएर म बिउजिएँ। त्यसपछि बाहिर गएर हेरेको त मामा भने निद्रामा चिच्याइरहनु भएको थियो र मिर्गी रोग लागे जस्तो हातखुट्टा जिउ हल्लाइरहनु भएको थियो।
आमाले मामालाई उठाउनुभयो अनि सोध्नुभयो, के भयो, कुनै नराम्रो सपना देख्यौ कि क्या हो? त्यसपछि मैले मामालाई हेरेँ। मामा पसिना पसिना हुनुभएको थियो। आमाले पानी पिउन उहाँलाई दिनुभयो। पानी पिएर शान्त भएपछि मामाले भन्नुभयो, नराम्रै सपना देखेँ। सपनामा कसैले मेरो घाँटी अचटिरहेको थियो, त्यसकारण मलाई सास फेर्न अप्ठ्यारो भइरहेको थियो र त्यसैले मैले निद्रामै आफ्नो हातखुट्टा हल्लाइरहेको थिएँ। मामाको कुरा सुनेर भने आमा झन डराउनु भयो, किनभने मामाले आफै त्यो चिज महसुस गर्नुभयो जुन मेरी आमाले धेरै दिनबाट नै महसुस गर्नुभएको थियो। त्यसपछि मामाले आमालाई भन्नुभयो, तिमीले ठिक भनेकी थियौ, यो घरमा पक्कै केही गडबडी छ। हामीले भोलिबाट नै नयाँ घरको खोजी सुरु गर्नुपर्छ। भोलिपल्ट बिहान भने म स्कुल गएँ। स्कुलमा भएका कारण मैले राति मामालाई भएको सबै बिर्सिएँ। मलाई थाहा नै भएन कि मेरो दिन कसरी बित्यो भनेर। साँझ जब म स्कुलबाट घर आएँ, मलाई छिमेकीले भन्नुभयो, तिम्रो आमा र मामा यही छेउछाउ कतै कोठा खोज्न जानुभएको छ। तिमी चाहन्छौ भने बरु आमा र मामा नआउँदासम्म मेरो घरमा बस। तर मैले नाइ भन्दै चाबी लिएर घर गएँ। केही बेरमै मैले आफ्नो कपडा फेरेर हातमुख धोएर फ्रेस भएँ। त्यसपछि म हलमा बसेर आरामले टिभी हेर्न थालेँ। तर टिभी हेरेको केही मिनटमै लाइन गयो। मैले झ्यालबाट बाहिर हेरेँ। साँझ पर्दै थियो र अँध्यारो हुँदै थियो। घरमा उज्यालो थिएन र म घरमा एक्लै थिएँ। म किचनमा गएर एउटा मोमबत्ती बालेँ अनि मोमबत्तीलाई एउटा डब्बामाथि राखेँ। त्यति बेला मलाई महसुस भयो कि कोही मेरो पछाडि उभिएको छ भनेर। त्यसपछि मेरो ढुकढुकी बढ्न थाल्यो। त्यसपछि मैले डराउँदै पछाडि हेरेँ, तर त्यहाँ कोही पनि थिएन। त्यही बेला लाइन पनि आयो र मेरो डर पनि अलि कम भयो। मैले सोचेँ, सायद मैले पनि आमाले भनेको कुराहरू धेरै सोचेर मलाई भ्रम भएको होला भनेर। केही बेरमा आमा र मामा पनि घर आइपुग्नुभयो। उहाँहरूको कुराले थाहा भयो कि उहाँहरूले त्यो दिन कुनै पनि कोठा भेटाउनु भएन भनेर। मैले आमालाई अघि केही समय अगाडि मैले गरेको महसुसबारे बताउन चाहन्थेँ, तर फेरि आमा डराउनुहुन्छ कि भनेर मैले बताइनँ। तर त्यो दिनपछि म जब पनि घरको कुनै ठाउँमा एक्लै हुन्थेँ, मलाई सधैँ यो महसुस हुन्थ्यो कि कोही मेरो पछाडि उभिएको छ भनेर। त्यसको 2 दिनपछि जे भयो त्यो एकदम डर लाग्दो अनुभव थियो। त्यो दिन मावली आमा अचानक बिमार हुनुभएको थियो। त्यसकारण आमालाई गाउँ जानुपर्ने भयो। आमाले जाँदा जाँदै यति भन्नुभयो, मैले खाना बनाएर राखेको छु, समयमा खानु र अँध्यारो हुनुभन्दा अघि नै आउने कोसिस गर्छु र केही कारण ढिलो भएपार छिमेकी अन्टीकोमा गएर बस्नु। म भने त्यो दिन स्कुल गएको थिएन। त्यो दिन दिउँसोबाट नै लाइन गएको थियो। राति हुन भने निकै समय थियो। दिउँसो म बिस्तारामा पल्टिरहेको थिएँ। पल्टिँदा पल्टिँदा म कतिखेर निदाएँ मलाई अत्तो पत्तो नै भएन। जब मेरो आँखा खुल्यो रात परिसकेको थियो। मलाई अनौठो लागिरहेको थियो, किनभने आजसम्म दिउँसो म यति लामो समय सुतेको थिएन। त्यति बेला छिमेकी अन्टीकोमा जान पनि सम्भव थिएन, किनभने रात निकै भइसकेको थियो। त्यतिखेर फेरि पनि मलाई सबै कुरा याद आउन थाल्यो, जे जे घरमा भइरहेको थियो र त्यसैमाथि म घरमा एक्लै थिएँ। म आफ्नो बिस्तारामा शरीर उठाएर बसेँ। घरमा अहिले पनि लाइन थिएन। मेरो मनमा डर बढिरहेको थियो। म आफैलाई सम्झाउन थालेँ कि यो सबै भ्रम हो भनेर। त्यसपछि म दायाँ बायाँ हेर्दै बिस्तारै हलमा गएँ र त्यहीँ बसेर आमालाई कुर्न थालेँ।
त्यति बेला अचानक मैले सुत्ने कोठामा केही आवाज सुने। मैले जब ध्यान दिएर आवाज सुने, कोठामा कोही रोइरहेको थियो। अब भने म डरले आत्तिएको थिएँ, तर पनि म हिम्मत गरेर सुत्ने कोठातर्फ गएँ। ढोका आधा खुला थियो। त्यसपछि मैले बिस्तारै ढोकालाई पुरै खोलिदिएँ। जब मैले ढोका पुरै खोलेँ, आवाज आउन पनि बन्द भयो। त्यति बेला मलाई यस्तो लाग्यो कि सायद मलाई भ्रम भयो होला भनी। त्यसपछि म फेरि हलमा गएर नडराएको जस्तै बस्न थालेँ। हलमा बसेको करिब 15-20 मिनटपछि फेरि मैले त्यही आवाज सुन्न थालेँ, कोही रोइरहेको आवाज। अब भने त्यो आवाज अघि नैको भन्दा प्रष्ट सुनिरहेको थियो। अब म एकदम डराइरहेको थिएँ। मेरो पुरै शरीर थरथर काम्न थालेको थियो। अब भने त्यो रोइरहेको आवाज झन झन ठुलो भइरहेको थियो। यो पालि भने मसँग यति पनि कोठामा जाने हिम्मत थिएन। मैले सोचेँ कि बरु कोठाको ढोका बन्द गर्छु अनि घर बाहिर जान्छु भनेर। त्यसपछि म कोठातर्फ जान थालेँ। जब म कोठाको ढोका अगाडि पुगेँ, म झसङ्गै भएँ। मेरो ठिक अगाडि करिब 45 वर्षकी आइमाई बसेकी थिए। त्यसको लामो कपाल पुरै अनुहारभरि फैलिएको थियो, तर त्यसको आँखा कपालको बीचबाट प्रष्ट देखिरहेको थियो। राता राता रगतले चम्किएका आँखा। त्यो देखेर म बिस्तारै पछाडि पाइला सार्न थालेँ। त्यति बेला अचानक मलाई त्यो आइमाईले टाउको उठाएर हेरी। म त त्यसको डरलाग्दो रूप देखेर बेसरी चिच्याएँ। त्यसपछि त्यो आइमाई मतिर बेसरी हुत्तिँदै आई अनि मलाई बेसरी धकाली। त्यो आइमाईले यस्तो धकाली कि म पछाडि हावामै उछुट्टिएँ अनि मेरो टाउकोमा चोट लाग्न पुग्यो। त्यसपछि म आफ्नो होस गुमाउँदै थिएँ। सायद म बेहोस हुँदै थिएँ होला। त्यो आइमाई आएर मेरो छातीमा आएर बसी। त्यो आइमाईको अनुहार ठिक मेरो अनुहार अगाडि थियो। त्यो आइमाईको अनुहारमा डाम नै डाम र प्वाल परेको जस्तो थियो। त्यो आइमाईले आफ्नो हातले मेरो घाँटी अठाइरहेकी थिए। त्यसपछि भने मलाई केही याद नै भएन। सायद म बेहोस भएर होला। तर जब मेरो आँखा खुल्यो, म अस्पतालमा थिएँ। मेरो छेउमा बसेर आमा रोइरहनु भएको थियो। जब मलाई पुरै होस आयो, आमाले मलाई सोध्नुभयो कि मसँग राति के भएको थियो। मैले आमालाई सबै कुरा बताएँ जुन मैले महसुस गरेको थिएँ। आमाले म अस्पतालबाट डिस्चार्ज नहुँदै त्यो घर खाली गरिदिनु भयो। केही दिनमा म डिस्चार्ज भएपछि हामी अर्को घरमा सर्यौँ। तर पछि स्थानीयका भनाइअनुसार त्यो घरमा जो पनि भाडामा बस्न आउँछ त्यो धेरै दिन बस्दैन रे।
दोस्रो घटना। यस कहानीमा व्यक्तिको नाउँ र ठाउँको नाउँ फेरबदल गरिएको छ। ल सुरु गरौँ। सबै परिवारको एउटा रहस्य हुन्छ र त्यो रहस्य पछाडि एकदम डरलाग्दो भयानक यादहरू लुकेको हुन्छ। यस्तो यादहरू जुन हाम्रो घर परिवारले हामीलाई कहिल्यै सुनाउँदैनन् वा सुनाउन चाहँदैनन्। अब म सुनाउन गइरहेको कहानी मलाई मेरो हजुरआमाले सुनाउनु भएको कहानी हो। यो कहानी मेरो हजुरबुबा र एउटा बोक्सीको बारेमा हो। त्यो दिन के भयो भन्दा मेरो बुबा र काका भएर खेतमा पार्टी गर्न जान चाहनुहुन्थ्यो र मेरी आमाले भने उहाँहरूलाई जान दिइरहनु भएको थिएन। मेरो आमालाई जति भगवानमा विश्वास थियो त्योभन्दा बढी आमा भूत प्रेतसँग डराउनुहुन्थ्यो र भूत प्रेतको नाम सुन्ने बित्तिकै उहाँ सुन्न भइहाल्नुहुन्थ्यो। त्यो रात बुबाले आमालाई जसोतसो सम्झाएर पार्टी गर्न काकाहरूसँग खेतमा जानुभयो। तर उहाँहरू सबै गएपछि भने पुरै गाउँमा नै लाइन गयो र सबैतिर अन्धकार छायो, त्यो पनि खाना खाने बेलामा। आमा भने एउटा कुनामा गएर बस्नुभयो। त्यो रात काकी र मैले बाहिर अँध्यारोमै भाँडाहरू माझ्यौँ।
बाहिर गाउँतिर भने सबैतिर लालटिन र मोमबत्ती बलेको झिमझिम उज्यालो आइरहेको थियो। सबै काम सकेपछि हजुरआमा, म र काकीहरू सुत्न भनी गयौँ। त्यो बेला रातिको 10 बजिरहेको थियो। आमा त्यो बेलासम्म आफ्नो ठाउँबाट उठ्नु भएको थिएन र उठेपछि सिधै सुत्ने कोठामा आउनुभयो। त्यहाँ म, हजुरआमा, मेरी दुई काकीहरू र आमा थियौँ। हामी सबै महिलाहरू भएर सँगै सुतेका थियौँ। म चाहिँ हजुरआमा र काकीको बीचमा सुतेकी थिएँ। त्यति बेला भने हामी आमाको हाल देखेर हाँसिरहेका थियौँ र त्यही बेला मेरो हजुरआमाले भन्नुभयो, के तिमी बोक्सीको सत्य कहानी सुन्न चाहन्छौ? कहानी सुनाउन भन्दा पहिला हजुरआमाले कहानी सुन्छौ भनेर आमालाई पहिल्यै सोध्नु भइसकेको रहेछ र आमाले नाइ म सुन्दिन, कहानी सुने भने रातभरि निद्रा लाग्दैन भनेर हजुरआमालाई भन्नुभएको रहेछ। त्यही पनि मैले हजुरआमालाई धेरै जिद्दी गरेपछि बल्ल हजुरआमाले हाम्रो परिवारसँग जोडिएको कहानी सुनाउन थाल्नुभयो। हजुरआमाले मलाई सोध्नुभयो, तँलाई बोक्सी के हो थाहा छ? अनि मैले भने, नाइ थाहा छैन, भूत त होला नि। हजुरआमाले हाँस्दै ल अब कहानी सुन भन्नुभयो। यो कहानी तिम्रो हजुरबुबाको हो, यानि मेरो श्रीमानको। उहाँसँग घटेको यो सत्य घटना हो जुन मैले आफ्नै आँखाले देखेकी छु र यो कहानी घरमा सबैलाई थाहा छ, तर तिमीलाई मात्र थाहा छैन। तिम्रो हजुरबुबाको नाम हरिलाल थियो। यो त्यो समयको कुरा हो जब हजुरबुबा नौतनवा नाम भएको रेलवे स्टेसनको नजिकैको एक गाउँमा बस्ने गर्नुहुन्थ्यो। त्यो एक ग्रामीण क्षेत्र थियो र उहाँको घरदेखि थोरै टाढा एउटा चिहान पनि थियो। त्यहाँ एउटा बाटो थियो जुन त्यो चिहान जानको लागि प्रयोग गरिन्थ्यो, तर त्यो बाटो घाँस र झाडीहरूले भरिएको थियो, त्यसैले धेरैले त्यो बाटो प्रयोग गर्दैनथे। अब जस्तो कि हिन्दू धर्ममा लास अथवा शवलाई कहिल्यै गाडिँदैन, लासलाई सधैँ जलाइन्छ, तर कुनै अवस्थामा हिन्दूमा पनि गाड्ने विधि हुन्छ अथवा चलन हुन्छ। जस्तो कि कुनै बच्चाको मृत्यु हुन्छ भने त्यसलाई गाडिन्छ, तर एउटा अझै घटनामा गाड्ने विधि हुन्छ जुन एकदम गोप्य तरिकाले गरिने गरिन्छ र त्यो विधिमा खास मानिसहरू मात्र उपस्थित हुन्छन् र त्यो विधि हो बोक्सीलाई गाड्ने विधि। र यो कुरा सत्य हो कि हाम्रो गाउँको र वरिपरिको गाउँको महिलालाई गाडिने गरिन्थ्यो। मतलब जब कुनै महिलाको नराम्रो तरिकाले या बच्चा पाउँदै गर्दा अथवा कुनै दुर्घटनामा दर्दनाक मृत्यु हुन्थ्यो र यदि गाउँलेहरूलाई त्यो महिला कुनै बोक्सी भएर आउन सक्छ कि भनेर विश्वास हुन्थ्यो, त्यो बेला यस्तो महिलाहरूको लासलाई गाडिने गरिन्थ्यो। त्यही वर्ष भने मेरो विवाह तिम्रो हजुरबुबासँग भएको थियो। त्यो जङ्गलको बाटो ठिक हाम्रो घर अगाडि देख्न सकिन्थ्यो। यद्यपि त्यो बाटो खेतमा जान छोटो थियो, तर त्यो बाटोमा धेरै झाडीहरू र घाँसहरू थिए र त्यसैमाथि त्यहाँ चिहान पनि थियो। त्यसैले गाउँको मानिसहरूले बिस्तारै बिस्तारै त्यो बाटो हिँड्न छाडेका थिए। तिम्रो हजुरबुबा र म भने कहिले काहीँ मात्र त्यो बाटो हिँड्ने गरिन्थ्यो। त्यही बाटोबाट खेतमा जाने गरिन्थ्यो। विवाहको केही महिनामै म गर्भवती भएँ। हामी दुवै निकै खुसी थियौँ। तर त्यसपछि भने तिम्रो हजुरबुबाले मलाई खेतमा जान बन्द गरिदिनु भयो। खेतमा मात्र नभएर बाहिर कतै जान पनि दिनु भएन। उहाँले मेरो र आउने बच्चाको निम्ति यस्तो गर्नुभएको थिए। म त प्रेग्नेन्ट थिएँ, त्यसैले तिम्रो हजुरबुबाले आफ्नो आमालाई मेरो ख्याल राख्न बोलाउनु भएको थियो, किनभने तिम्रो हजुरबुबा कहिले कसो खेत जानुपर्ने हुन्थ्यो। तर त्यसको केही दिनपछि भने तिम्रो हजुरबुवाको हालत नराम्रो भइरहेको जस्तो भयो। उहाँको बलियो हट्टाकट्टा शरीर एकदम सुकेको जस्तो देखिन थाल्यो। उहाँको शरीर एकदम सुकेको र अनुहार पनि सेतो र आँखा भने एकदम रातो देखिन थाल्यो, मानौ कि उहाँको निद्रा नै पुरा नभएको जस्तो। उहाँ बिमारी जस्तो देखिन थाल्नु भएको थियो। मलाई पक्कै थाहा थियो कि उहाँसँग केही नराम्रो कुरा घटेको छ भनेर, तर मलाई लाग्यो कि उहाँले केही लुकाइरहनु भएको छ।
मैले उहाँलाई उहाँको यस्तो खराब हालत देखेर के कसरी भयो भनेर सोधेको पनि थिएँ, तर उहाँले भने कुरा टालिदिनु भयो। म भने एकदम चिन्तित थिएँ र एक दिन म घरको बाहिर धान सुकाउँदै थिएँ कि अचानक मेरो ध्यान चिहान जाने जङ्गलको बाटोतिर गयो। मैले त्यो बाटोलाई ध्यानले हेरेँ र त्यो बाटोमा पहिलाको जस्तो ठुलो घाँस र झाडीहरू थिएन। सायद कसैले त्यो झाडीहरू घाँसहरू सफा गर्यो होला भनी मैले सोचेँ। मैले मनमा नै फेरि सोचेँ कि यो बाटोको प्रयोग कोही न कोहीले त गर्छ होला, तर हामी बाहेक अरू त्यो बाटोबाट त कोही पनि हिँडेको देखे छैन, तर त्यहाँको घाँस कसले हटायो होला भनी मैले सोचेँ। त्यसको 2-4 दिनपछि एक रात मलाई निद्रा लागिरहेको थिएन। तनाव जस्तो महसुस हुन थाल्यो। सास लिन थोरै गाह्रो भइरहेको थियो। त्यसैले मैले अँध्यारोमा झ्याल खोलेर त्यही झ्यालनिर म बसेँ। त्यति बेला मेरो आँखा बाहिर एक महिलातिर गयो। त्यो महिला हेर्दा एकदम राम्री थिए र जवान पनि। त्यो देखेर म त हैरान भएँ। त्यो महिला झ्यालको एकदमै नजिकबाट गएकी थिए। यदि मैले हात बाहिर निकालेको भए मैले छुन सक्थेँ होला, तर मैले त्यस्तो भने गरिनँ। मलाई लाग्यो कि त्यो महिला नजिकै गाउँको महिला हो र सायद कसैलाई लुकेर भेट्न भनेर अँध्यारोमा जङ्गल गएकी होली वा कसैसँग भेटेर फर्केर आएकी होली, किनकि यदि त्यस महिलाले बाटो बिर्सेको भए त्यो महिलाले कसै न कसैलाई त आवाज दिन्थे। भोलिपल्ट भने बिहान जब म बाहिर गएँ, मेरो ध्यान घरको यताउता पाइलाहरूको डामतर्फ गयो। घरको चारैतिर पाइलाहरूको डाम थियो। त्यो पाइला हेर्दा मानिसको जस्तो थियो, तर मानिसको भने चाहिँ थिएन, किनकि त्यो पाइलाहरूको डाम हेर्दा उल्टो हिँडेर बनेको जस्तो देखिन्थ्यो। त्यो देखेर मैले बुझिरहेको थिएँ कि केही त गलत भइरहेको छ यहाँ भनेर। मलाई त्यो देखेर अनौठो लागिरहेको थियो र म एकदमै आत्तिरहेको पनि थिएँ। यहाँ के भइरहेको छ भनेर आज राति मैले हेरेरै छाड्छु भनेर एक्लै निर्णय गरेँ। त्यसैले मैले सबै सुत्न गएपछि चारैतिर निगरानी राख्छु भनेर म कुर्दै थिएँ। हजुरबुबा खाना खाएर सुत्न जानुभएको थियो। त्यसको केही बेरपछि म लालटिन लिएर हजुरबुबाको कोठातर्फ जान थालेँ। लालटिनलाई मधुरो बनाएर म हजुरबुबाको कोठाको झ्यालमा गएर उभिएँ र त्यहाँ पुगेर म एकदम सुन्न भएँ। मैले त्यहाँ जे देखेँ एकदम डर लाग्दो भयानक देखेँ। तिम्रो हजुरबुबा कुनै लास जस्तै पल्टनु भएको थियो र मैले हिजो राति जुन महिलालाई देखेको थिएँ त्यही महिला नाङ्गो अवस्थामा उहाँको माथि बसिरहेकी थिए। त्यस महिलाको खुट्टा भने उल्टो थियो। त्यो एउटा बोक्सी थिए। त्यो देखेर म चुपचाप उभिरहेको थिएँ। मेरो शरीर थरथर कापिरहेको थियो। त्यसपछि म चुपचाप आफ्नो कोठामा गएँ। मलाई यति थाहा भइसकेको थियो कि मेरो श्रीमान यानि तिम्रो हजुरबुबा कुनै बोक्सीको वशमा हुनुहुन्छ र त्यो बोक्सीले नै हजुरबुबाको यस्तो हालत गरेको हो भनेर। त्यो रात पनि मैले झ्यालबाट त्यो बोक्सी हिँडेको देखेको थिएँ। भोलिपल्टै म अस्पताल जाने बहाना बनाएर घरबाट गाउँ गएँ र त्यहाँ उहाँको चिन जानेको मान्छेहरूसँग सोधपुछ गरेँ, के हालमै कोहीको मृत्यु भएको छ, खास गरी कोही विवाहित महिलाको या कुनै गर्भवती महिलाको? हाम्रो गाउँमा भने यस्तो कुनै घटना भएको थिएन। तर एउटा मान्छेबाट मलाई थाहा भयो कि नजिकको गाउँमा हालमै एउटी युवती महिलाको मृत्यु भएको रहेछ र उसलाई गाडिएको रहेछ। हाम्रो गाउँमा एउटै चिहान थियो जहाँ त्यस युवती महिलाको लासलाई गाड्न सकिन्थ्यो र त्यो चिहान जाने बाटो भने हाम्रै घरबाट नजिक थियो। अरू ठाउँमा सोधपुछ गर्न म छिमेकी गाउँमा भनेर पुगेँ, तर त्यहाँको मानिसहरू भने मलाई केही बताउन तयार नै थिएनन्, किनभने त्यो बेला केही मान्छेहरू यस्तो थिए कि सबलाई निकालेर काला जादु गर्ने गर्दथे। तर मैले जब तिनीहरूलाई भने कि मेरो श्रीमानलाई एक बोक्सीको छाया छ, यो सुनेर एउटा मान्छे आएर मलाई भन्यो, हालमै बच्चालाई जन्म दिँदै गर्दा एक महिलाको मृत्यु भएको छ र त्यस महिलालाई रीतिरिवाज अनुसार यानि तल टाउको गरेर उल्टो गाडिएको छ, तर भूत भगाउने कुनै संस्कार विधि कार्य भन्ने गरिएको छैन। यो सबै सुनेर म तुरुन्तै घर फर्किएँ। मलाई छिटो केही उपाय निकाल्नु थियो, त्यसैले मैले जसरी तसरी सामानहरू बटुल्न थालेँ। मैले त्यो बेला अरूसँग मद्दत माग्न गइनँ, किनभने मानिसहरू यस्तो बेलामा मद्दत गर्न एकदम डराउँथे। मैले सबै सामान जुटाइसकेपछि म चिहानतर्फ हिँडेँ। मलाई जसरी तसरी त्यो बोक्सीको वशबाट तिम्रो हजुरबुबालाई छुटाउनु थियो। म चिहानतर्फ जाँदा त्यस बाटोमा बोक्सीको उल्टो खुट्टाहरूको पाइलाहरू हिँडेको डाम मजाले देखिरहेको थियो। मलाई त्यो बोक्सी खोज्न सजिलो थियो, किनभने त्यो उल्टो खुट्टाको डाम गाडिएको स्थानमा गएको थियो। त्यहाँ पुग्ने बित्तिकै मैले तोरीको दान छर्किए। भनिन्छ नि, तोरीको दानाको बास्नाले बोक्सी अगाडि बढ्न सक्दैन। त्यसपछि मैले गाडिएको ठाउँको चारैतिर ठुलो ठुलो काँटीहरू ठोके र गाडिएको ठाउँको माथि गुलाबको फूल र बिरुवा राखिदिए। यसले बोक्सीलाई त्यही भित्र बस्न मद्दत गर्छ रे। त्यसपछि म घर आएर घरको ढोकाहरूमा ठुलो काँटीहरू ठोके, ताकि यदि त्यो बोक्सी आयो भने घरभित्र छिर्न नसकोस् भनेर। त्यसपछि मैले हजुरबुबाको कोठामा बसेर पूजापाठ होम हवनहरू गरे र गङ्गाजल र गौमूत्रले चारैतिर छर्किए र लगातार 11 दिनसम्म हनुमान चालिसाको पाठ गरे र यसमा मलाई तिम्रो हजुरबुबाले पनि साथ दिनुभयो र 11 दिनपछि हजुरबुबाको स्वास्थ्य भने राम्रो हुँदै गयो र केही महिनापछि मेरो पहिला बच्चा भयो। त्यो बच्चा तिम्रो ठुलो काका हो। र साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू अथवा कहानीहरू छन् भने तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो कहानीहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।